दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। मारेन नेउपाने सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, उपनिर्वाचनको मत परिणाम अपडेट, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ बझाङ र इलामको उपनिर्वाचनको मत परिणामको प्रसंगबाट। दर्शक महानुभावहरू, सबैभन्दा पहिला तपाईहरुमा आज बझाङ 1 को क को ताजा मत परिणाम तपाईहरुमा सुनाउन चाहे। नेकपा एमालेका दमन बहादुर भण्डारी बझाङ 1 को उपनिर्वाचनमा विजयी भएका छन्। तपाईहरुले साँचो सुन्नुभयो, नेकपा एमालेका दमन बहादुर भण्डारीले 11,613 मत ल्याएर विजयी भएका छन्। त्यसैगरी नेपाली कंग्रेसका अभिषेक बहादुर सिंह भने दोस्रो स्थानमा रहेका छन्। नेपाली कंग्रेसले 11,346 मत ल्याएको छ। त्यसैगरी माओवादी केन्द्रका जनकबहादुर बुढा भने तेस्रो स्थानमा रहेका छन्। उनले 3,831 मत ल्याएका थिए। त्यसैगरी एकीकृत समाजवादीका दिलबहादुर सिंह भने चौथो स्थानमा रहेका छन्। उनले 2514 मत ल्याएका थिए भने त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका किशोर कुमार खड्काले 242 मत ल्याएर पाँचौं स्थानमा रहेका छन्। त्यसैगरी जनता समाजवादी पार्टीका रामबहादुर जाँग्रीले 44 मत ल्याएर छैठौं स्थानमा छन् भने राष्ट्रिय मातृभूमि पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका उम्मेद्वार, त्यसैगरी Janamat party, Nepal Mazdoor Kisan party, National Republic party क्रमशः रहेका छन्। दर्शक महानुभावहरू, बझाङ 1 को कमा नेकपा एमालेका दमन बहादुर भण्डारीले विजय प्राप्त गरेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, इलाम 2 को प्रतिनिधि सभा निर्वाचनमा कसले कति मत ल्याएको छ र को कति मतले अगाडि छ त, आउनुहोस् यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, नेकपा एमालेका सुहाङ नेम्वाङ अहिले सबैभन्दा प्रथम स्थानमा रहेका छन्। नेकपा एमालेका सुहाङ नेम्वाङले 14,613 मत ल्याएर शीर्ष स्थान कायम राखेका छन् भने त्यसैगरी नेपाली कंग्रेसका डम्बरबहादुर खड्काले 9,311 मत ल्याएका छन्। अहिले नेपाली कंग्रेस 9,311 मत ल्याएर दोस्रो स्थानमा छ भने त्यसैगरी स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बुले 8,750 मत ल्याएर तेस्रो स्थानमा रहेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बुले भने 2057 मत पाएका छन्। त्यसैगरी मंगल नेसनल अर्गनाइजेसनका मिनबहादुर लिम्बुले 446 मत पाएका छन् भने त्यसैगरी एकीकृत समाजवादीका जितबहादुर राई 299 मतमा सीमित भएका छन्। त्यसैगरी नेपाली जनता दलका रेशमबहादुर सुनारले भने 97 मत ल्याएका छन् र राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मी गुरुङले भने 93 मत ल्याएका छन्। त्यसैगरी जनमत पार्टी स्वतन्त्र उम्मेद्वार अर्जुन बहादुर शाही, राज बस्याल, राष्ट्रिय मुक्ति आन्दोलन नेपाल जयन्त विक्रम शाह क्रमशः रहेका छन् भने त्यसैगरी स्वतन्त्र उम्मेद्वार दीपक बोहराले पनि 18 मत ल्याएका छन्। नेपाल मजदुर किसान पार्टीका श्यामबहादुर दर्जीले 16 मत ल्याएका छन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका उम्मेद्वार गणेश बहादुर चौहानले भने 4 मत ल्याएका छन्। दर्शक महानुभावहरू, इलाम 2 मा अहिले ताजा मत परिणाम हेर्ने हो भने नेकपा एमालेका सुहाङ नेम्वाङ भने शीर्ष स्थानमा छन्। उनले 14,613 मत ल्याएर शीर्ष स्थानको अग्रता कायमै राखेका छन्। दर्शक महानुभावहरू, अहिले लगभग इलाम 2 मा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङले जित्ने पक्का नै भएको छ। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, इलाम 2 प्रतिनिधि सभा सदस्यको मतगणना अग्रता बढाउँदै लगेका एमाले उम्मेद्वार सुहाङ नेम्वाङले समाज परिवर्तन र आर्थिक समृद्धिको पक्षमा जनमत देखिएको प्रतिक्रिया दिएका छन्। मतान्तर फराकिलो बनाउँदै गर्दा नेम्वाङले कंग्रेस उम्मेद्वार डम्बरबहादुर खड्का भन्दा झण्डै धेरै मतले अग्रता लिएका छन् भने इलाम 2 मा 69,287 मत खसेको थियो। समाज परिवर्तन र आर्थिक समृद्धिका लागि अघि बढ्ने अभियानको सुरुवात भएको छ र यो अभियानलाई जनताले पनि हार्दिकताका साथ स्वागत गर्दै विश्वास गरेको पाइएको छ भन्दै उनले हामीसँग संक्षिप्त प्रतिक्रिया दिँदै सुहाङले भने, मत दिनेलाई सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको एक एक मतको मूल्याङ्कन गरेर संगठनसहित मिलाएर समृद्धिको यात्रामा अझै अघि बढ्न मलाई थप जिम्मेवारी बढ्दै गएको महसुस भएको छ। उनले फराकिलो मतान्तर देखिनुलाई नयाँ युगको सुरुवात भएको टिप्पणी गरेका छन्। हाम्रा अग्रजहरूले जसरी रगत पसिना बगाएर व्यवस्था परिवर्तन र सबै पहिचानको हक अधिकार सुनिश्चित हुने संविधान बनाउनु भयो, उनले भने त्यसपछि समाज परिवर्तन र आर्थिक समृद्धिका काममा ढिलासुस्ती भइरहेको अवस्थामा नयाँ युगमा प्रवेश गर्दा युवाहरूलाई अवसर दिलाउनु भएको थियो। उनले इलाममा सबै पालिका र वडाहरूमा घुम्दा सबैले माया गरेको भन्दै मतगणना बाँकी नै रहेका स्थानीय तहमा पनि आफ्नो लिड कायमै रहने विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, बझाङ प्रदेशसभा सदस्यमा निर्वाचित भण्डारी आखिर को हुन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। उपनिर्वाचन अन्तर्गत बझाङ प्रदेशसभामा नेकपा एमालेका उम्मेद्वार दमन भण्डारी निर्वाचित भइसकेका छन्। आज सम्पन्न मतगणनामा भण्डारीले निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका अभिषेक बहादुर सिंहलाई पराजित गर्दै सुदूरपश्चिम प्रदेशमा सदस्यको सिट सुरक्षित गरेका हुन्। एमालेका भण्डारीले 11,313 मत ल्याएर निर्वाचित हुँदा कंग्रेसका सिंह भने 11,343मा सीमित रहे। भण्डारी र सिंहको मतान्तर 266 मात्र रहेको छ। दर्शक महानुभावहरू, आखिर भण्डारी को हुन् त? 2024 जेठ 14 गते 26 पाथीभरा गाउँपालिका वडा नम्बर 1 मा भण्डारी गाउँमा जन्मिएका दमनले 2041 सालको एसएलसी दिएपछि अनिरासोबियुबाट विद्यार्थी राजनीति सुरु गरेका थिए। नेपाल ल क्याम्पसबाट 2042 सालमा अनिरासोबियुमा आबद्ध भएका भण्डारी नेपाल ल क्याम्पसमा बीएल गरेपछि बझाङ फर्किएर समाज सुधारका काममा लागेका थिए। बझाङमा लैङ्गिक हिंसा विरुद्धको अभियान समेत चलाएका उनलाई एमालेभित्र इमान्दार, भद्र र शालीन व्यक्तिका रूपमा चिनिन्छ। उपनिर्वाचनको मुखमा बुबा गुमाएका भण्डारी 2054 सालमा मटेला गाविसको एमाले अध्यक्ष निर्वाचित भएका थिए। 2055 सालमा जिल्ला कमिटी सदस्य, जिल्ला निर्वाचन क्षेत्रको क्षेत्रीय कमिटी सचिव बनेका उनी 2062 सालमा राष्ट्रिय युवा संघ नेपाल अञ्चल कमिटी सचिव बनेका थिए भने 2069 सालमा भएको सातौं जिल्ला अधिवेशनबाट नेकपा एमाले जिल्ला कमिटी सचिव हुँदै हाल बझाङ एमाले अध्यक्ष समेत रहेका छन्। यो उपनिर्वाचनका लागि निर्वाचन क्षेत्रीय समन्वय कमिटीमा आकांक्षी 6 जना बीच मतदान गराउँदा भण्डारी सबैभन्दा धेरै 94 मत प्राप्त गरेका थिए। दर्शक महानुभावहरू, इलाम 2 को उपनिर्वाचनका बारेमा गृहमन्त्री रवि लामिछानेले प्रतिक्रिया दिनुभएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ, अहिले इलाम 2 मा रासोपाको भने मत खसेको छ। रासोपाको मत भने अगाडि बढ्न सकेको छैन। मिलन लिम्बू सीमित मतमा मात्र सीमित भएका छन् भन्दै उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, यसले हामीलाई केही रूपमा असर त गर्ला, तर हाम्रो अभियान भने रोकिने छैन भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। हामीले हाम्रा गर्ने कामहरू गरिरहनेछौँ। हाम्रा मन्त्रीहरू मन्त्रालयमा हुनुहुन्छ, उहाँहरूले आफ्ना काम कहिले पनि रोक्नुहुने छैन। हाम्रा अरू सांसदहरू थुप्रै हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो काम कहिले पनि रोक्नुहुने छैन। यसबारेमा तपाईँ ढुक्क हुनुहोस्। 2084 सालमा पनि हाम्रै सरकार हुनेछ भन्दै रवि लामिछानेले दावी गर्दै आएका छन्। यद्यपि दर्शक महानुभावहरू, इलाम 2 को उपनिर्वाचनको मत परिणामले भने रासोपामा असन्तुष्टि देखिएको छ। रासोपा भने त्यसबाट खुसी देखिँदैन, किनभने इलाम 2 मा रासोपाले जित्न सक्ने सम्भावना बलियो देखिन्छ भन्दै पहिले नै रासोपाले बताउँदै आएको थियो। यद्यपि अहिले मत परिणाम एकदमै धेरै कम आउँदा रासोपाभित्र असन्तुष्टि बढेको छ भने रासोपा यसबाट खुसी नदेखिएको हो। दर्शक महानुभावहरू, रासोपाका सभापति रवि लामिछानेले पनि यसबारेमा प्रतिक्रिया दिँदै अब इलाममा जे जति भए पनि हामीले आफ्नो काममा अगाडि निरन्तर बढिरहनेछौँ भन्दै बताएका छन् र पछिल्लो सहकारी प्रकरणमा पनि उनले आफूले काम निरन्तर अगाडि बढाइरहेको बताएका छन्। हामीले दिनानुदिन निरन्तर अनुसन्धानलाई अगाडि बढाएका छौँ। सहकारी घोटालामा जो जो प्रकरणमा मुछिएका छन् ती सबैलाई पक्राउ गर्ने जमर्को गरिरहेका छौँ र हामीले यो कामलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। यसबारेमा तपाईँहरू ढुक्क हुनुहोला, उहाँहरू ठगलाई पक्राउ गरेरै छाड्नेछौँ। यसबारेमा जनता ढुक्क भए हुन्छ। तपाईँले सामाजिक सञ्जालमा यताउता कहीँ कतै लेख्नुभन्दा पहिला सोच्नुहोला, जुन पार्टीका मान्छेहरूले अहिले मेरो राजीनामा माग गरिरहेका छन् उनी पार्टीका मान्छेहरू कति भ्रष्टाचारमा लिप्त छन् अथवा उनीहरूको पार्टी कति भ्रष्टाचारी छ, कति भ्रष्टाचारीले भरिएको छ, यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। मैले भनिरहन आवश्यक पनि छैन भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, नेपाली कङ्ग्रेसमाथि उनले आरोप लगाउँदै विभिन्न नेताहरू त्यहाँभित्र भ्रष्टाचारी भएको बताएका छन् र केही समयपछि तपाईँहरूले थाहा पाउनुहुने समेत उनले बताएका छन्। केही समयपछि ठुला ठुला माछा पक्राउ गर्नुहोस् भन्नुहुन्थ्यो नि, त्यसपछि अब साँच्चीकै नै पक्राउ पर्नेछन् ठुला ठुला माछा, तपाईँहरू ढुक्क हुनुहोस्। त्यसपछि तपाईँहरूलाई हामीले खबरहरू सार्वजनिक गर्नेछौँ। महिनामा एकजना भए पनि ठुलो भ्रष्टाचारीलाई पक्राउने प्रयास गरेका छौँ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मटियानी नगरपालिका 6 जरहलवा टोलका आगलागी पीडितहरूलाई 10 लाख रुपियाँ सहयोग गरेका छन्। महानगर विपद व्यवस्थापन समितिले आगलागीको विपदमा परेका व्यक्ति तथा परिवारको राहत तथा पुनर्स्थापनाका लागि सो रकम सहयोग गर्ने निर्णय गरेको हो भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले बताउनुभयो। निर्णय बमोजिम आज नगरपालिकाको खातामा जम्मा हुने गरी पठाउने महानगरले जनाएको छ भने जरहलवा टोलमा 12 गते बुधबार दिउँसो 1 बजे आगलागी सुरु भएको थियो भने आगलागीमा परेर 91 कच्ची र अर्धपक्की गरी 100 घर जलेका थिए। यसबाट 455 जना व्यक्ति प्रभावित भएका छन्। यसबारेमा सानो सहयोग भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले अथवा काठमाडौँ महानगरका तर्फबाट उक्त सहयोग गरिएको हो। दर्शक महानुभावहरू, कान्तिपुर मिडिया सञ्चालक कैलाश सिरोहिया विरुद्ध दोहोरो नागरिकता लिएको आरोपमा जाहेरी दर्ता भएको छ। उनी विरुद्ध जिल्ला प्रहरी प्रशासन कार्यालय धनुषामा जाहेरी दर्ता भएको भनी सिरोहिया कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष हुन्। जाहेरी आएको छ। धनुषाका एसपी भुवनेश्वर तिवारीले भने हामीले दर्ता गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। सिरोहियाले दुईवटा फरक नम्बरको नागरिकता प्रयोग गर्ने गरेको उजुरीकर्ताले दावी गरेका छन्। दर्शक महानुभावहरू, कान्तिपुर मिडिया र साथमा गृहमन्त्री रवि लामिछाने बीचको टक्कर पनि बारम्बार चलिरहेकै हुन्छ। यसैबीच यस्तो खबर आएको छ। पछिल्लो समय कान्तिपुरले रवि लामिछानेको बारेमा के कस्ता समाचार छापेको छ यसबारेमा त तपाईहरू जानकार नै हुनुहुन्छ। गृहमन्त्री रवि लामिछाने बीच र कैलाश सिरोहिया बीच अथवा कान्तिपुर मिडिया बीचको मनमुटाव भने अथवा विवाद भने अझै पनि सकिएको छैन। यसबारेमा अझै पनि विवादहरू केही चलिरहेका छन्। यद्यपि यसैबीच कैलाश सिरोहिया विरुद्ध दोहोरो नागरिकता लिएको आरोपमा जाहेरी दर्ता भएको छ। इलाम क्षेत्र नम्बर 2 मा सम्पन्न उपनिर्वाचनको जारी मतगणनामा मुडा चिन्हका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम एकाएक कंग्रेसभन्दा अघि लागेपछि धरान उपमहानगरका मेयर हर्क साम्पाङ हौसिएका छन्। आइतबार बिहानदेखि जारी मतगणनामा आजदेखि कंग्रेसका डम्बर खड्कालाई उछिन्दै थिगिम अगाडि बढ्ने भएका छन् भने माई नगरपालिकाको मतगणना भइरहँदा थिगिम 128 मतान्तरले खड्का भन्दा अघि लागेका हुन्। यो खबर तयार पार्दासम्म भने थिगिम तेस्रो स्थानमा छन् भने दोस्रो स्थानमा कंग्रेसका उम्मेद्वार रहेका छन्। त्यसैगरी नम्बर 1 मा सुहाङ नेमुवाङ रहेका छन्। दर्शक महानुभावहरू, यसबाट सुनसरी धरानका बासिन्दा भए पनि सुरुदेखि नै पहिचानवादी थिगिमका पक्षमा प्रचार गरिरहेका मेयर हर्क साम्पाङ भने खुसी भएका छन्। उनी दोस्रो स्थानमा जाने सम्भावना भने बलियो देखिन्छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, इलामको चुनावी नतिजाले 2084 मा देशमा स्वतन्त्रको शक्ति कुन स्तरको शक्ति बन्ने रहेछ भन्ने संकेत गरेको छ। Not bad, अन्तिम नतिजा हेर्न बाँकी नै छ। इलाम 2 मा सुरुदेखि नै अगाडि रहेका एमालेका उम्मेद्वार सुवाङ नेमुवाङले भने अहिलेसम्म अग्रता कायमै राखेका छन्। दर्शक महानुभावहरू, चौधरी ग्रुप सिजीका प्रबन्ध निर्देशक निर्माण चौधरीले आफ्नो उत्पादन वाइवाई चाउचाउलाई बदनाम गराउने हरकत भइरहेको बताएका छन्। यस विरुद्ध गरिएको गलत प्रचारको भ्रममा नपर्न उनले आम उपभोक्तालाई आग्रह पनि गरेका छन्। केही दिनअघि वाइवाई चाउचाउमा खाद्य वस्तु भेटिएको भनी चर्चा भएको थियो भने अचम्मकै कुरा भन्नुपर्छ, वाइवाई विश्वभर लोकप्रिय नेपाली स्वादका रूपमा स्थापित हुँदै जाँदा हाम्रो देशमा यस्तो प्रोपोगान्डा किन हुन्छ? हामी आफ्नो गुणस्तर र प्रमाणित मापदण्डप्रति दृढ छौँ। नेपाली पहिचानकै रूपमा विश्वव्यापी ब्रान्डलाई बदनाम गर्ने प्रवृत्तिबाट कसले के प्राप्त गर्छ त्यो उनीहरूले जानुन्, निर्देशक चौधरीले आज बिहान भनेका छन्। त्यसैले आम उपभोक्तालाई भ्रममा नपर्न आग्रह गर्दछौँ र यदि कसैलाई हाम्रा कारखानामा भ्रमण गर्न मन भए स्वागत गर्नेछौँ भन्दै उहाँले बताउनुभयो। आफूहरूले आइपिओमा जाने घोषणा गर्न साथ वाइवाई ब्रान्डलाई बदनाम गर्ने झुटा प्रचार सुरु गरेको दावी पनि उनले गरेका छन् भने वाइवाई चाउचाउ उपभोक्ताको स्वास्थ्यप्रति संवेदनशील रहेको उनको भनाइ छ। उनले भनेका छन्, हामीले पटक पटक भनेका छौँ कि वाइवाईले उच्चतम गुणस्तरीय मापदण्डहरू पूरा गर्दै उपभोक्ताको स्वास्थ्यप्रति सदैव गम्भीर छ। खाद्य प्राविधिकहरूले वाइवाईको गुणस्तर नियमित जाँच गर्ने गरेका छन् भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी दर्शक महानुभावहरू, नेपालकै सबैभन्दा धनी व्यक्ति विनोद चौधरीको यो ब्रान्ड हो भने वाइवाई चाउचाउ विश्वभर अहिले फेमस छ। नेपाली बजारमा आज सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य बढेको छ। अघिल्लो दिन प्रति तोला 400 रुपियाँले बढेको सुनको भाउ आजको दिन भने 400 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,37,200 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,36,550 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 37,600 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,36,950 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी आज चाँदीको मूल्य भने बढेको छ। हिजो प्रति तोला 1660 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1665 रुपियाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 5 रुपियाँले बढेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने प्रति औंस 2336 अमेरिकी डलरमा कारोबार भइरहेको छ। अर्थमन्त्री वर्षमान पुनले तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन 2024लाई भव्य रूपमा सफल भएको दावी गरेका छन्। सम्मेलनमा सहभागी हुन आएका विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रममा युएनडिपी तथा नेपालका लागि विभिन्न देशका राजदूतहरूसँगको साइडलाइन बैठकमा बोल्दै आज उनले यस्तो सम्मेलनमा सफल भएको बताएका हुन् भने उनले लगानी सम्मेलनमा विकास साझेदारहरूको सक्रिय सहभागिताले आफूहरू उत्साहित भएको उल्लेख गरे पनि विकास साझेदार, लगानीकर्ता र सरकारवालाहरूको उल्लेख्य उपस्थितिले लगानी सम्मेलन सफल भएको उनको भनाइ थियो। लगानी सम्मेलनमा भएको उपस्थितिले नेपाल लगानीका लागि विश्वकै उत्कृष्ट मध्येको लगानी गन्तव्य भएको अथवा पुष्टि गरेको मन्त्री पुनले बताउनुभयो। बैठकमा विकास साझेदारहरूसँगको सहकार्यलाई आगामी दिनमा थप सुमधुर बनाइने प्रतिबद्धता समेत उहाँले जनाउनु भएको छ। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धन धेरै नटिक्ने दावी गरेका छन्। उनले भनेका छन्, यो सत्ता गठबन्धन धेरै टिक्दैन। यो सत्ता गठबन्धन टिक्नेमा सत्ता गठबन्धनमा सहमति नै छैन। जति पनि हाम्रै पार्टीमाथि दबदबा अथवा दबाव बनाउन खोजिएको छ, हाम्रो पार्टीलाई हेप्न खोजिएको छ, हामी यहाँ हेपिन आएका होइनौँ। सरकारमा समझदारी बनाएर सरकार चलाउन आएका हौँ। हामीलाई राम्ररी काम गर्न दिएन अथवा हामीले राम्ररी काम गर्न पाएनौँ। हामीलाई विभिन्न जे जे बाचा गरिएको थियो ती बाचाहरू पुरा भएनन् भने सत्ता गठबन्धन भत्किन्छ भन्दै माधव कुमार नेपालले बताउनु भएको छ। दर्शक महानुभावहरू, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पहिलेदेखि नै बारम्बार सत्ता गठबन्धन धेरै नटिक्ने बताउँदै आएका थिए भने यसबारेमा कंग्रेससँग उनले दिनहुँदिन छलफल गरिरहेका छन्। कंग्रेससँग एकता गरेर नयाँ सरकार बनाउने पक्षमा पनि एकीकृत समाजवादी रहेको एकीकृत समाजवादीकै केही नेताहरूले बारम्बार बताइसकेका छन् र दर्शक महानुभावहरू, यसमा माधव कुमार नेपालले पनि अहिलेको गठबन्धनमा अरुचि देखाएका छन्। हामीलाई हेप्ने कोसिस भइरहेको छ, हामी हेपाइमा पर्न चाहन्नौँ, हामीले आफ्नो काम गर्न चाहन्छौँ र सरकारमा जान चाहन्छौँ, राम्रो काम गर्छौँ भन्दै उहाँले बताउनु भएको छ। अहिले सत्ता गठबन्धनमा नेकपा एकीकृत समाजवादी भए तापनि अहिले उल्लेख्य प्रगति नभएको र अथवा आफ्नो पार्टीलाई हेप्ने प्रयास दिनानुदिन भइरहेको भन्दै माधव नेपालले असन्तुष्टि जनाएका हुन्। उनले अब सत्ता गठबन्धन परिवर्तन हुन सक्छ भन्ने संकेत पनि गरिसकेका छन्। दर्शक महानुभावहरू, अहिलेको सत्ता गठबन्धन ढल्न सक्ने सम्भावना भने बलियो देखिएको नेकपा एकीकृत समाजवादीका नेताहरूले बताउन थालेका छन्। गण्डकी प्रदेशका विभिन्न 467 ठाउँमा डढेलो लागेको छ। प्रदेश वन निर्देशनालयका अनुसार हालसम्म करिब 8266 हेक्टर वन क्षेत्रबाट अथवा क्षेत्र डढेलोबाट प्रभावित बनेको छ भने सुक्खायाम लम्बिँदा डढेलोका घटना अझै बढ्ने देखिएको निर्देशनालयका वन अधिकृत तिलकबहादुर थापाले बताउनुभयो। हिमाली जिल्ला मुस्ताङ बाहेकका प्रदेशका 10वटै जिल्लामा डढेलोका घटना निर्देशनालयले जनाएको छ भने सबैभन्दा बढी नवलपुरमा झण्डै 2553 हेक्टर र सबैभन्दा कम मनाङमा 2 हेक्टर वन क्षेत्रमा डढेलो लागेको छ। सबैभन्दा बढी म्याग्दीमा 81 र मनाङमा एक स्थानमा डढेलो लागेको वनाधिकृत थापाले जानकारी दिनुभएको छ भने नवलपुरमा 80 स्थानमा, पर्वतमा 55, बागलुङमा 52, स्याङ्जामा 52, गोर्खामा 51, कास्कीमा 45, तनहुँमा 26 र लमजुङमा 24 स्थानमा डढेलो लागेको छ। दर्शक महानुभावहरू, गण्डकीका 467 ठाउँमा डढेलो लागेको छ। स्याङ्जामा चक्कु प्रहार गरी गए राति युवकको हत्या भएको छ। स्याङ्जाको वालिङ नगरपालिका 13 बायाँटारीमा डेरा गरी बस्दै आएका दाङको राप्ती गाउँपालिका 3 का 20 वर्षीय आयुष चौधरीको हत्या भएको भनी जिल्ला प्रहरी कार्यालय प्रहरी नायब परीक्षक इन्द्रबहादुर राणाका अनुसार बायाँटारी बस्दै आएका राप्ती 3 का 35 वर्षीय निमबहादुर घरतीले चौधरीलाई चक्कु प्रहार गरेका हुन्। घाइते चौधरीको गह्रौँ प्राथमिक उपचार वालिङमा उपचारको क्रममा मृत्यु भएको भनी चक्कु प्रहार गर्ने घरतीलाई वडा प्रहरी कार्यालय वालिङले नियन्त्रणमा लिएको छ। घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरी नायब परीक्षकले बताउनुभयो। सिराहामा छिमेकीको 3 वर्षीय छोराको हत्या गरेको आरोपमा आमा छोरी पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिराहा नगरपालिका 18 जरुवा लक्ष्मनिया टोल बस्ने 47 वर्षीय सोनादेवी यादव र उनकी छोरी पूजा कुमारी यादव रहेका छन्। सोनावतीका श्रीमान धनिक लाल यादव भने फरार छन्। छिमेकी रमेश यादवकी 3 वर्षीय छोरी रिया कुमारीको हत्या गरेको आरोपमा आमा छोरीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी मुक्तिनाथ सापकोटाले जानकारी दिए। डीएसपी सापकोटाका अनुसार गत वैशाख 12 गते बिहान 10 बजेतिर घर अगाडि खेलिरहेकी रमेशकी छोरी रिया हराएकी थिइन् भने खोजतलासको क्रममा गत वैशाख 14 गते राति 11:30 बजे छिमेकी धनिकलाल यादवको घरमा छतमा जाने भर्याङ नजिकै बालिकाको शव फेला परेको थियो। मसुराको झ्याङटाभित्र कालो रङको प्लास्टिकको बोराभित्र बालिकाको शव फेला परेको डीएसपी सापकोटाले बताए भने अनुसन्धानको क्रममा परिवारको रेसिपी साथमा धनिकलालको परिवारले रमेशकी छोरीको हत्या गरेको खुलेको डीएसपी सापकोटाको भनाइ छ। उनका अनुसार करिब एक वर्षदेखि छिमेकी रमेश र धनिकलालको परिवारबीच झैझगडा हुने गरेको थियो। त्यही रिसिबीका कारण धनिकलालको परिवारले घर अगाडि खेलिरहेकी बालिकालाई बिस्कुट दिई आफ्नो घरभित्र लगेर हत्या गरेको डीएसपी सापकोटाले बताएका छन्। काठमाडौँबाट बनारस उड्ने तयारीमा रहेको बुद्ध एयरको ATR 72 जहाज BHA 161मा प्राविधिक समस्याको संकेत आएपछि उड्ने तयारी गरेको जहाज पुनः पार्किङ वेमा फर्काउनु परेको छ। यो आज बिहानको घटना हो। त्रिभुवन विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार इन्डिकेटरले प्राविधिक समस्याको संकेत गरेको भने सोही कारण यो जहाज उड्दै नउडी पार्किङमा फर्काइएको हो। सामान्यतया समस्याको सानो संकेत पाउँदा पनि पाइलटले जोखिम लिँदैनन्। उनले भने यो सोही प्रक्रिया हो, हवाई उडान सुरक्षित गराउने यस्तो गरिने उनले बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, काठमाडौँबाट रामेछाप उडेको सीता एयरको जहाजमा हाइड्रोलिक समस्या आएपछि पुनः काठमाडौँ फर्काएर आकस्मिक अवतरण गर्नु परेको छ। आज बिहान सो घटना भएको विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिनुभयो। उनका अनुसार हाइड्रोलिकमा समस्या आएपछि जहाजको अवतरणमा समस्या हुन्छ। सीताको 906 उडान नम्बरको जहाज काठमाडौँको विमानस्थलमा सुरक्षित अवतरण गरेको छ। अवतरणपछि धावन मार्गमा रोकिएको जहाजलाई तानेर पार्किङसम्म पुर्याइएको थियो। यो जहाज रामेछाप हुँदै लुक्ला जाने तयारीमा थियो। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ भने महाशाखाले आज जारी गरेको बुलेटिन अनुसार आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहेको र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको थियो। दर्शक महानुभावहरू, कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा एक दुई स्थान मेघगर्जन चट्याङसहित हल्का वर्षा समेत भएको थियो भने त्यस्तै देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का तथा लुम्बिनी, मधेस र कोशी प्रदेशका केही र बाँकी भूभागको थोरै स्थानहरूमा हावाहुरी समेत चलेको थियो। दर्शक महानुभावहरू, त्यसैगरी आज राति पनि पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा राति पनि मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको बुलेटिनमा उल्लेख गरिएको छ भने त्यसैगरी कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ भने साथै लुम्बिनी र कोशी प्रदेशका केही स्थानहरूमा बाँकी भूभागको थोरै स्थानहरूमा राति पनि हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति अवैध दावी गर्दै दायर रिटमा आज सुनवाई हुँदैछ। न्यायाधीश द्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा सुनवाईका लागि पेशी निर्धारण गरिएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। सभामुखलाई समेत गरेर मुख्यमन्त्रीमा दावी गरेपछि प्रदेश प्रमुख डिल्लीराज भट्टले एमाले नेता खगराज भट्टलाई चैत 15मा मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। निवर्तमान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सो नियुक्ति अवैध भएको जिकिर गर्दै रिट दायर गरेका हुन् भने आज मुख्यमन्त्री खगराज अधिकारी तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्दैछन्। अधिकारीका अनुसार तर्फबाट बहस सकिएपछि रिट निवेदकको तर्फबाट जवाफी बहस हुने वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, भारतको छत्तीसगढ राज्यको बेमेतरामा भएको सडक दुर्घटनामा 10 जनाको मृत्यु भएको छ भने यस दुर्घटनामा अन्य 22 जना घाइते भएका छन्। यी मध्ये धेरैको अवस्था गम्भीर रहेको बताइएको छ। बेमेतराको पार्थरा गाउँका करिब 30 जना मानिस पारिवारिक समारोहबाट पिकअप गाडीमा चढेर फर्किरहेका थिए। कठिया ठाउँ नजिकै अबेर रात सो पिकअप गाडी पहिलेदेखि नै सडकमा रोकेर राखिएको एक ट्रकमा ठोकियो, जिल्ला अधिकारीले बीबीसीलाई भनेका छन्। 9 जनाको घटनास्थलमै मृत्यु भयो। मृत्यु हुनेमा 5 महिला र 3 बालबालिका पनि छन्। यसबाहेक 22 जना गम्भीर घाइते भएका छन्। दुर्घटनामा परी घाइते भएकाहरूलाई स्थानीय जिल्ला प्रशासन अस्पतालमा भर्ना गरिएको छ भने गम्भीर 4 जनालाई रायपुर स्थित एम्स अस्पतालमा भर्ना गरिएको छ। घाइतेहरूको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। विशेष गरी छत्तीसगढ सडक दुर्घटनामा 10 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। रूपन्देहीमा 7 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। तिलोत्तमा नगरपालिका 2 जनप्रिय पथ बस्ने 48 वर्षीय पुरुषोत्तम भट्टराईलाई शनिबार राति पक्राउ गरेको प्रहरीले जनाएको छ। भट्टराईले ती बालिकालाई 2080 फागुन 16 गते ललाई पकाई जबरजस्ती करणी गरेको उजुरीपछि इलाका प्रहरी कार्यालय बुटवलबाट खटिएको प्रहरीको टोलीले उनलाई पक्राउ गरेको भने प्रहरीका अनुसार यसबारेमा थप अनुसन्धान भइरहेको छ। गैराती पर्सा प्रहरीको गोली लागेर घाइते भएका भारतीय नागरिक बब्लु पासवानको साथबाट एउटा पिस्तोलसँगै लागु औषध खैरो हेरोइन र गाँजा बरामद भएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले विज्ञप्ति अथवा प्रेस विज्ञप्ति जारी गरेर उनको साथबाट एउटा पिस्तोल, त्यसमा लाग्ने 2 राउन्ड गोली, 49 ग्राम खैरो हेरोइन र 880 ग्राम गाँजा बरामद भएको जनाएको हो। भारतीय नम्बर प्लेटको मोटरसाइकलमा उनी नेपालतर्फ आउँदै गरेको सूचना पाएपछि प्रहरीले वीरगञ्ज 16 भुटन देवी मन्दिर अगाडि सडकमा चेक पोइन्ट राखेको थियो भने त्यस क्रममा प्रहरीलाई नै आक्रमण गरेर भाग्न खोजेपछि नियन्त्रणमा लिन गोली चलाउनु परेको पर्सा प्रहरी प्रमुख एसपी कुमार ढुङ्गेलले बताउँछन्। उनका अनुसार बायाँ खुट्टाको घुँडामुनि गोली लागेका उनको नारायणी अस्पतालमा उपचार भइरहेको छ। भोजपुरको आमचोक गाउँपालिका वडा नम्बर 8 पारकुवामा जीप दुर्घटना भएको छ। बागलुङबाट दुस्माना हुँदै मयुटार जाँदै गरेको को 1 ज 2617 नम्बरको बोलेरो जीप दुधकोशी नदी किनारमा खसेको छ भने दुर्घटनाबाट एक महिलाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा आमचोक गाउँपालिका 10 की 27 वर्षीय रुङ्गा राई रहेको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी निरीक्षक दलकुमार राईले जानकारी दिनुभयो भने घाइतेहरूलाई उद्धार गरी उपचारका लागि सुनसरीको धरान स्थित गोपा पठाइएको छ। घाइतेहरूको नामावली र अवस्था भने खुल्न सकेको छैन। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँको केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। आजदेखि गुल्मीको रिडी तमघास सडक खण्ड एक महिना बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरी रिडी तमघास सडक खण्ड बन्द हुने भएकाले वैकल्पिक सडक प्रयोग गरी यात्रा गर्न आग्रह गरेको छ भने सडकका केही ठाउँमा कडा चट्टान फेर्नुपर्ने अथवा ग्रेड मिलाउनु पर्ने भएकाले वैशाख 17 गतेदेखि जेठ 15 गतेसम्म बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म र राति 10 बजेदेखि बिहान 4 बजेसम्म सडक बन्द हुने जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत रेडी बलेटक्सारसम्मको 25 किलोमिटर क्षेत्रमा सडक स्तर उन्नतिसँगै कालोपत्रे गर्ने काम हुँदै आएको छ भने गुल्मी जिल्ला सदरमुकाम तमघास आउने यो मुख्य सडक निकै साँगुरो र जीर्ण थियो। यसलाई विस्तार गरेर 7.75 मिटर चौडाइको बनाइनेछ। सडक चौडा पार्न गत चैत महिनामा पनि करिब एक महिनासम्म सवारी आवागमन बन्द गरिएको थियो। विशेष गरी रेडी तमघास सडक आजदेखि एक महिना बन्द हुने भएको छ।
तेस्रो लगानी सम्मेलनमा गर्ने भनिएको परियोजना विकास सम्झौता पीडीए सम्झौता नहुने भएको छ। लगानी बोर्डले दुई दिने लगानी सम्मेलनमा चारवटा पीडीए योजना गर्ने तयार पारेको थियो भने तर लगानी सम्मेलनमा गर्ने भनिएको पीडीएका लागि तयारी नसकेकाले सम्झौता नहुने भएको हो। बोर्डका प्रवक्ता प्रदुम प्रसाद उपाध्यायका अनुसार आवश्यक तयारी नपुगेका कारण अन्तिम चरणमा कुनै पनि पीडीए नहुने भएको हो भनी उनले भने, हामीले सबैजसो तयारी गरिसकेका थियौँ, तर अन्तिम समयमा तयारी नपुगेर यसपटक गर्ने भनिएको पीडीए सम्झौता नहुने भएको हो भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि चारैतिरबाट दबाव आउन थालेको छ। जबदेखि उनले शिक्षकहरूलाई अथवा जुन जुन राजनैतिक दलमा आबद्ध शिक्षकहरूलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाएकी थिइन्, अब कारबाही पक्कै पनि गरिनेछ भन्दै जुन दिन बताएकी थिइन् त्यो दिनदेखि उनीमाथि दबाव आउन थालेको अहिले सामाजिक सञ्जालमा थुप्रै समाचारहरू प्रकाशित भइरहेका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठ रासोपाबाट बनेकी हुन् भने रासोपाकी सांसद तथा अहिलेकी शिक्षा मन्त्री सुमना श्रेष्ठले भने राजनैतिक दलमा आबद्ध शिक्षकहरूलाई कारबाही गर्ने प्रक्रियालाई अगाडि बढाएकी छन्। दर्शक महानुभावहरू, अगाडि बढाउने बित्तिकै ठूला ठूला राजनैतिक दलका नेताहरूले शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि दबाव बढाउन थालेका छन्। उक्त दबाव बढाउँदा शिक्षा मन्त्री सुमना श्रेष्ठ समस्यामा पर्न थालेको समेत केही दलका नेताहरूले बताउन थालेका छन् भने दर्शक महानुभावहरू, यसबारेमा शिक्षा मन्त्रालयले पनि पत्राचार गरेको छ। अब शिक्षकहरूलाई कारवाही गरिन्छ अथवा जुन जुन राजनैतिक दलमा आबद्ध शिक्षकहरू हामीले भेटेका छौँ उहाँहरूलाई कारवाही पक्कै पनि हुन्छ भन्दै गृह मन्त्रालयले पहिले नै पत्राचार गरेको हो। यसबारेमा थप विवरण जानकारी गराउँदै गृह मन्त्रालयले अब कारवाही गर्ने प्रक्रियालाई पनि अगाडि बढाइसकेका छौँ, हामीलाई केही विवरण प्राप्त भएका छन्, तपाईहरू ढुक्क हुनुहोस्, विद्यार्थी पढाउने शिक्षकले राजनीति गर्न पाइँदैन, हामी अवश्य पनि कारवाही गर्छौँ भन्दै गृह मन्त्रालयले पत्राचार गरेको पत्रमा भनिएको छ। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि यस्तो दबाव आइरहँदा पनि सुमना श्रेष्ठले भने कारवाही गरेरै छोड्ने बाचा गरेकी छन्। उहाँहरूलाई कारवाही हुनैपर्छ र शिक्षा दिने शिक्षक राजनीतिमा लागेपछि शिक्षा दिने कसले भन्दै उनले आक्रोश समेत व्यक्त गरेकी छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।